मम्मी, दिदी आउनुभयो, दिदी आउनुभयो।
ए हो र?
ला के भयो बुहारीलाई?
आमा ज्वाइँ भनेर फड्को भयो होला नि यसलाई।
मेरी दिदी होइन हौ, बुवाको दिदी आउनुभयो।
ए बुवाको पो हो।
बुढी, भर्खर त्यो जुदाई फिल्म हेरेर आएको कि साह्रै नमजा लाग्यो हौ।
किन, के भयो र बुढा?
त्यो अनिल कपुरलाई त त्यसकी बुढीले 2 करोडमै बेचिदिए नि।
आमा, म त्यत्रो 2 करोडमा बेची चाहिँ त्यही पनि भारू।
किन, तिमी पनि मलाई बेच्थ्यौ कि क्या हो?
किन्ने मान्छे आए त म 50,000 नेरुमै बेचिदिन्थेँ।
बुढी, कस्तो मासु खान मन लागेर म एक पावा मासु लिएर आएको छु कि, यसमा थोरै आधी चाहिँ भुट, आधीमा झोल हाल हो, अनि 2-4 पिस मलाई बेलुका टक्क राखिदेऊ कि, मजाले धित मरुन्जेल खानुपर्छ है।
ए एक पावा मासु बचेको म सुकुटी पनि बनाइदिउँला।
ए सिकुटी नि बनाउँछौ? ल ल ल ल।
कहाँ हुनुहुन्छ भनेको त यहाँ सुतेर बसिरहनु भएको छ। किचनमा जुठो भाँडा छ, बाथरुममा लुगा छ, त्यो धोइहाल्नु त, म बजार जान लागेको।
के रे के रे के रे के भनिस् रे? धेरै हेप्छस् मलाई। तैँले बेगर ल्याएको कि मैले बेगर ल्याएको तँलाई? तैँले जे जे भनेको त्यही कुरा म मान्छु। पहिला घर सफा गर्छु अनि मात्रै तैँले भनेको कुरा गर्छु म। बुढी, म बजार जान लागेको, केही घरको किनमेल गर्नुपर्ने छ, केही सामान ल्याउनु पर्ने छ भन है, म बजार गएर ल्याइहाल्छु।
ए बजार जाने? त्यसो भए मलाई 2 तलाको रानीहार ल्याइदिनु त।
2 तोलाको रानीहार?
सुन्नु त, हेलो सुन्नु न।
को हो म? कहाँ छु म? मम्मी, आज मेरो एनिभर्सरीमा के गिफ्ट दिनुहुन्छ?
अलि वर आइज त, म गिफ्ट दिइहाल्छु।
लु।
बुहारीलाई नि बोला, अर्को नि दिइहाल्छु म। हाम्रो पालाको गिफ्ट यही हो।
कहाँ हिँड्नुभयो दिदी?
बाटै बाटो हिँडेको भाइ।
होइन हौ, कहाँ जान लाग्नु भएको?
बाटै बाटो जान लागेको।
कस्तो बाउन्टेको दिदी रहेछ यार, साल आज बोनी नै हुँदैन त हौ।
स्याल कमिसन खाम्ला भन्दोस्।
सुन त केटाकेटी हो, म यहाँ गाउँमा आएर पो यस्तो भयो त। उता सहर बजारमा मान्छेले मैले भनेको ट्याक ट्याक मान्छन्, मैले यता फर्की भनौँ यता फर्किन्छन्, उता फर्की भनौँ उता फर्किन्छन्, बुझ्यौ तिमीहरूले? लु कुरा यही हो, म चाहिँ हल्का गाउँ चारेर आउँछु है।
हो त दिदी, दाइलाई यस्तो मान्छन् त सहरमा।
यो मुला कपाल काट्ने काम गर्छ अनि मान्छेले जे जे भन्यो त्यति मानिहाल्छ नि। अनि
सुनिस् भाइ, तर म त आफ्नै दाजुभाइ पो त, तँ भन्न मात्रै, तेरो लागि म ज्यान दिन्छु, बुझिस्? अब पैसा
दाजु आउनु नआउनु, कहाँ भाइ, आउनु नआउनु।
ए आउँछु मलाई, पैसा बाँडौँला भन्दोस्, मरे पनि आउँदिनँ। बुढी के खाजा बनाउँदै हो?
हो त, खाजा बनाउँदैछु।
तिमीलाई नि गाह्रो छ हौ बुढी, एक्लै छेउ, घरको सारा काम गर्नुपर्छ। कि ल्याइदिउँ त एउटा काम गर्ने मान्छे?
को ल्याउनुहुन्छ त्यस्तो काम गर्ने मान्छे?
एउटा कान्छी ल्याऊँ त, तिमीलाई नि सहयोग हुन्छ, पढ्दा ओर्दा यसो दिदीबहिनी मिलेर काम गर्नुहुन्छ।
के रे के? सुन्नु त, खाना खान आउनु।
सब्जी साग होला, खान्न भात सात।
साग होइन, मासु हो।
मासु?
अरे आइसक्नु भयो?
सब्जी मासु रहेछ अनि लु दुई थाल हाल भरिभरि। सानो के बिस्कुट खा कि? जादु हेर्छु एउटा जादु। लु यता फर्क त, यसरी यता फर्क, ल्याउ त बिस्कुट। बिस्कुटको जादु हेर है। ओम ब्रिम क्रिम ब्रिम क्रिम चामुण्डाए स्वाहा।
कहाँको बिस्कुट दिनु दिनु।
बिस्कुट त जादुले हरायो।
हामी बिहे अगाडि कति आउँथ्यौँ नि, सम्झिने भयो ती पलहरू।
मलाई याद छैन केही पनि।
अरे केही पनि याद छैन अरे?
अँ याद पनि छैन, सम्झिनु पनि छैन मलाई ती पुराना गरेका गल्तीहरू। ओ डार्लिङ, आज पनि मासु होइन त सब्जी?
हुन्छ सधैँभरि मासु, घिरौला र साग हो।
घिरौला र साग 2 दिन भात नबनाउनु मेरो लागि, 2 दिन भात खान्न म।
आहा, हेर्नु त कति राम्रो सेट रहेछ, मलाई कस्तो मन पर्यो, मलाई नि यस्तै बनाइदिनु न एउटा।
2 तोला 20 लाख 5 लाख जतिको रहेछ होइन? त्यत्रो पैसा त मसँग छैन कि, अलिकति कम्ती छ पैसा। बरु म तिमी आफैलाई दिन्छु पैसा, तिमीसँग भएको पैसा थपथाप गरेर तिमी आफै किन ल।
ए ल ल दिनु, मसँग भएको पैसा थपथप गएर म आफै बनाउँछु।
मसँग भएको यति 100 रुपियाँ हो, 50 रुपियाँ मलाई खर्च लाग्छ, यो 50 रुपियाँ पक्ड, तिमी आफै गर किन। यहाँ आऊ त एकछिन, सानो काम छ, यता आऊ त।
के गर्नु?
यो फ्रिज खोल त, बन्द गर, अझै खोल एकपल्ट, बन्द गर, एकपल्ट फेरि खोल त, ल बन्द गर। केही भएन तिमीलाई?
के भएन।
मम्मी अघि फ्रिजमा करेन्ट आउँदैछ भनेको होइन, रहेनछ त करेन्ट। ओहो, यति राम्री भएर कहाँ जान लागेको?
म 2-4 दिनको लागि माइत जान लागेको।
साँच्चै जाने लाग्यो कि तिमी? नजाउन हो, नजाउन क्या भनेको, नजाउन, नजाउन, नजाउन हो, नजाउन, नजाउन।
आइहाल्छु के म 2-4 दिनमा आइहाल्छु, 2-4 दिनमा आइहाल्छु के म आइहाल्छु, आइहाल्छु।
हेलो ओइ केटा, आज मेरो घरमा आइज ल, बेलुका कोही पनि छैन, पार्टी गर्नुपर्छ। अरू केटाहरूलाई पनि भन ल, रातभरि रोइला हान्नुपर्छ है, बुढी माइत गएकी छ।
पतिरको दाइले दिदीलाई कति राम्रो 2 तलाको हार बनाइदिनु भएछ।
बनाइदिनु भयो होला नि। अनि
अनि तपाईँ पनि मलाई बनाइदिनु न।
मेरो एउटा साथीले बिहे गरेको भर्खर 2 वर्ष भयो, सानो नानी छ, फेरि एउटा केटी लिएर भागेछ। त्यत्रो पैसा खर्च गरेर तँलाई पढाएर के फाइदा? त्यति भनेको नम्बर ल्याउन सक्दैनस्।
ठिकै छ त हौ, यहाँभन्दा कति ल्याउनु?
होइन मम्मी, बाबाले मिसको नम्बर माग्नु भएको हो।
ओ म्याडम, I love you.
के अरे के अरे के भनेको रे?
नसुनेको भए चाहिँ किन हानेको हो? ओ बुढी, यहाँ सुन त, एउटा खबर लेखेको रहेछ यहाँ। आफ्नो बुढाको कुरा नसुन्दा एक युवाले आफ्नी बुढीलाई माइत फिर्ता छोडिदिए। देख्यौ, तिमी पनि मेरो कुरा सुन्दिनौ नि, म पनि फिर्ता छोडिदिन्छु।
ए त्यस्तो रहेछ। ल यहाँ पनि के छापेको छ सुन्नु त्यसो भए। एक युवाले आफ्नो बुढीको कुरा नसुन्दा खाए रामधुलाई।
ए रामधुलाई नै खाएछ। हट, के साह्रो गर्मी हो, यो लाइन कतिखेर आउँछ हो? 4-5 घन्टा भइसक्यो त गएको, आउँदै आउँदैन त।
लाइन छैन लाइन छैन नभन्नु है, सुन्यो भने पक्रेर लग्ला नि, यहाँ विरोध गर्न पाइँदैन नि लाइन छैन भनेर।
अनि लाइन नहुँदा नि लाइन छैन भन्न पाइँदैन?
कहाँ पाइन्छ त, यहाँ लाइन छैन भनेर त चुइँक बोल्न पाइँदैन।
ए हो र, त्यस्तो पो, विरोधै गर्न पाइँदैन?
हो त काका, अस्ति मेरो साथीलाई झन्डै पक्रेर लगो।
ए हो र, त्यसो भए चुप लागौँ, चुप लागौँ। कस्तो हामीले विरोधै गर्न नपाउने गणतन्त्र ल्याइएछ हौ। हट, छोरो पनि ठुलो भइसक्यो, स्कुल जाने बेला भइसक्यो, स्कुल गइसक्यो, यसलाई यसो साथी विचार गर्ने हो कि?
सक्दिनँ म त, अर्कै खोज्नु बरु।
के छ खबर हो तेरो? हो बिहे गरिस् कि गरिनस् हो? ए गरेको छैन? ल ल ल, खुसीको कुरो है, खुसीको कुरो, हामी भेट्नुपर्छ है एक दिन। ल ल ल ल ल, चाँडै भेट्नुपर्छ। ल ल ल ल ल ल ल।
म कोसँग कुरा गरेको त्यस्तो मस्की मस्की?
अनि तिमीले नै अर्की खोज्नु भनेको होइन हौ? खोज्दैछु नि म। होइन, यी आजकलका केटाकेटी के भएका हौ? दिउँसै भट्टी गएका छन्, रक्सी खाएका छन्, हल्ला गरेका छन्, होइन यिनीहरूलाई आफ्नो केरियर र यो समाजप्रति डर लाग्दैन रहेछ?
अनि तपाईँलाई चाहिँ कसले भनिदियोस् नि?
अनि मलाई त के हो, आफ्नो घरमै खाएको छु, मलाई कहाँ समाजले दिएको छ त हौ? जितो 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 जितो, आरसिबीले कप जितो, कप जितो आरसिबीले, फाइनल्ली जितो आरसिबीले फाइनल्ली।
आहा जितो, मलाई पनि एउटा माग्दे है कप।
अनि मैले कहाँबाट मागिदिनु हो मम्मी कप?
अनि मैनालीले कप जितो भनेको होइन?
मैनाली होइन हौ, फाइनल्ली आरसिबीले कप जितो भनेको।
त्यसले जिते पनि माग्दैन, तँ पनि तेरै साथी होला त।
ह्याट। आहा दिदी आउनु भएछ।
दिदी आउनु भएछ।
अँ आएँ त केटाकेटी हो।
दिदी केही खानेकुरा ल्याउनु भएन, खाऊँ न यसो केही।
ल मैले योपालि केही ल्याउन पाइनँ, ल 5-5 रुपियाँको केही खानेकुरा किनेर खाऊ।
ल है तँलाई।
जा कान्छी, दिदी भोकले आयो नि, चिया नास्ता बनाएर ल्याइदे।
ल दिदी, नस्ता आयो नस्ता।
खोइ नास्ता छैन त, यी चिया पनि छैन, खाली छ, यी छैन त।
5 रुपियाँमा त्यति आउँछ दिदी।
देवेन्द्र, ओ देवेन्द्र।
कति बोलाउँदो रहेछ नि यी उडान ठेउला केटाले। छैन देवेन्द्र।
ओहो विष्णु भाइ, के छ?
ओहो दाजु, कहिले आउनुभयो विदेशबाट?
भयो भाइ, 2-4 दिन भयो आएको।
कति भयो साउनी?
छोड्दे भाइ, छोड्दे, म दिन्छु, छोड्दे।
होइन दाजु, म आफै दिइहाल्छु नि।
म दिन्छु, छोड्दे, म दिन्छु।
ए हो र? ल ल, दिनुहुन्छ?
अँ दिन्छु, म दिन्छु, दिन्छु। साउनी कति भयो त त्यो भाइको?
उसको त 5000 भयो।
एउटा भुन्टेको को 5000?
कहाँ भुन्टे कोकमा त हो त, उसले पुरै घरको रासन लिएर गएको छ।
ए हो र, डुबाइहालेछ नि मलाई। हेलो,
हेलो, कहाँ छस्?
म यहीँ छु, घर छेउमै छु।
चाँडो घर आइज त, तँलाई मैले एउटा चिज ल्याइदिएको छु।
ए ल ल, आइहालेँ।
भित्र नजानु है, आमाको कुटाइ खानु होला।
किन किन कुट्टाइ?
आमाले तपाईँको पेनको गोजीमा चुरोट भेटाउनु भएको छ।
हो र?
सुन्नु न, मलाई 4-5 हजार रुपियाँ दिनु न हौ।
किन चाहियो त्यत्रो 4-5 हजार रुपियाँ पैसा?
ब्युटी पार्लर जान हौ, स्टाइल गर्नुपर्ने छ, राम्रो हुनु परेन म चाहिँ।
किन जानु पर्यो त्यत्रो पैसा खर्च गरेर ब्युटी पार्लर? अब बे गरिहाल्यौ, मैले ल्याइहालेँ तिमीलाई, मलाई फसाइहाल्यौ, अब किन चाहियो त्यत्रो खर्च गरेर ब्युटी पार्लर जान?
होइन, बिहे भएपछि मान्छेको सबै सिद्धिन्छ, बिहे भएपछि पनि राम्रै हुनु परेन?
केलाई हुनु पर्यो अब राम्री साम्री? बे गरिहाल्यौ, अब मेकअप गर्दा 55 किलो, मेकअप उत्रिसकेपछि 50 किलो, पर्दैन ब्युटी पार्लर स्युटी पार्लर जानु।
तपाईँ त जहिले यस्तै हो, पक्का मुखमा दिनु जस्तो।
बरु मलाई प्वाक्क मुखमा देऊ कि ब्युटी पार्लर जाने 5000 पैसा छैन मसँग।
आफ्नै छ पर मेरो बेग्लै छ आनी बानी।
ज्वाइँ।
हजुर।
नानी केटाकेटी नलिई एक्लै आउनुभयो?
अँ मम्मी, अब बर्खाको मौसम, केटाकेटी लिएर हिँड्न गाह्रो, फेरि खोल्सा खोल्सी हिँड्दै आउनुपर्छ। फेरि आज आउँदा आउँदै बाटोमा यति लामो सर्प देखेँ।
ए हो र, कत्रो थियो?
यत्रो ठुलो थियो नि मम्मी, यहाँबाट ऊ त्यो कोला राखेसम्म लामो।
ओहो, मेरो बुद्धि के भएको, ज्वाइँलाई कोलै दिन बिर्सेछु।
मेरो खराब बानी छ, मेरो खराब